गाइज मैले फाइनली यहाँनिर आएँ अनि कुरा गरेँ। कुरा गरिसकेपछि यहाँनिर मैले दुईटा लाने सोचेको थिएँ, लाने त तिनवटा सोचेको थिएँ, अलि बजेटले भ्याउन्न हुन त। अब बल्ल बल्ल स्टार्टिङ हो, हजुरलाई थाहै छ मेरो जर्नी मैले कसरी स्टार्ट गरेँ अनि कहाँदेखि सुरुवात गरेँ, कुन कुन प्लेटफर्मको होइन सहारा लिएँ गिजर एसी जोड्नको लागि अनि के के चाहिन्छ त्यो सबै कुराहरू हजुरलाई खुलाएर भनेको थिएँ। अनि त्यो सबै नामहरू पनि खुलाएर भनेको थिएँ। अनि त्यसमा समस्या आयो भने कसरी जोड्ने के गर्ने सबै कुराहरू खुलाएर भनेको छु। अब एसी फिट गर्न मात्र बाँकी छ, त्योभन्दा अगाडि चाहिँ यहाँ के के सामान म किन्दैछु त्यो देखाउन जाँदैछु है त। यो सामान चाहिँ एकदम चाहिन्छ। अब म इलेक्ट्रिसियन परिहालेँ, सो अरू सामान त मसँगै छ, हजुरलाई पनि थाहै छ, कन्टिन्यू मेरो भ्लग हेर्नुहुन्छ होइन। अब जस म देखाउन जाँदैछु यो चाहिँ होइन प्रेसर मिटर भयो होइन, अलि नाम पनि थाहा छैन राम्रोसँग होइन। यो पनि फ्लेयरिङ टुल्स अनि यो के अरे कटिङ ट्युब, यसको पनि नाम पनि यो याद गर्नलाई पनि मैले होइन लगभग 10-15 चोटि त नाम लिएँ होला भगवान कसम होइन। अब ल यो अब प्याक भइसक्यो, यति यति सामान चाहिन्छ। यो चाहिँ जे होस् पाइप कटिङ गर्नको लागि हो, अनि यो जे होस् त्यो फ्लेयरिङ पाइप छ त्यो चाहिँ यसको डाया बनाउनको लागि हो, र यो चाहिँ ग्यास चेक गर्नको लागि हुन्छ, तर त्यति बजेट छैन अहिले, अहिले भर्खर नयाँ स्टार्टिङ हो, जसले गर्दा यो चाहिँ अहिले लैन, अब पछि लान्छु। सो गाइज अब यति नै, अब यहाँबाट हामी किनेर जान्छौँ। यो दोकानको नाम चाहिँ के भन्नु थियो?
भट्टराई रेफ्रिजरेसन।
भट्टराई रेफ्रिजरेटर। यहाँ मिलन चोकदेखि अलिकति जे होस् 50 मिटर जति भित्र छ, यहीँ आउनु होला। यहाँ सबै सम्पूर्ण सामान पाइन्छ एसी फ्रिज सम्बन्धी। अब जस्तो टुल्स किन्न पऱ्यो भने यहाँ सम्पूर्ण पाइन्छ, फिटिङ पनि सबै पाइन्छ कि फिटिङ आइटम जति पनि जे जे छ नि सबै पाइन्छ। मैले एक राउन्ड जे होस् यसो देखाइदिन्छु हजुरलाई है त, के के पाइन्छ अलि राम्रोसँग हेर्नु होला है त। ल यो त अब भइहाल्यो। अब यो साइडमा यता टेप सेप सबै छ है। अब मलाई त सबै नाम आउन्न, अब आउँदैन, बिस्तारै अब नेटमा हेर्दै सिक्दै गरिरहेको छु, हजुरलाई थाहै छ होइन। ल अरू त अब गिजर सिजर बनाएको धेरै देखिसक्नु भयो, इलेक्ट्रिक गिजर, ग्यास गिजर, जस्तो सुकै गिजर मैले बनाइसकेको छु, फिल्टर सिल्टर। अब जस एसीको पालो आएको छ, जस विथ आउट भन्न ट्रेनिङ, अब हामीले बिना पैसा नतिरिकन पनि युट्युबबाटै के गर्न सकिन्छ, सिक्न सकिन्छ। जस पैसै चाहिन्छ भन्ने छैन, त्यो चाहिँ सोच हजुरको चेन्ज गर्नको लागि यो सबै ए टु जेड देखाइरहेको छु है मैले, विथ आउट ट्रेनिङ है। कसैले पनि पैसा तिर्न पर्दैन कुनै काम सिक्नको लागि, जस इच्छा शक्ति चाहिँ बलियो हुनुपर्छ अनि आफूमाथि कन्फिडेन्ट हुनुपर्छ। ल त्यति नै, अब यहाँबाट हामी लाग्छौँ है त।